नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थनमा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, आज म ग्रह गोचर र ग्रहको परिस्थिति अनुसार विद्याको लागि सबभन्दा उत्कृष्ट ग्रह कुन हो, शिक्षा कुन ग्रहको बल प्रभावको कारणले गर्दा अगाडि बढाउन सकिन्छ, जस्तै विद्या कुन ग्रहबाट र अनि दर्शक हामीलाई आर्थिक समृद्धि प्रगतिको अर्को पाटो जुन रहन्छ त्यो कुन ग्रहको बल प्रभावको कारणले गर्दा श्री सम्पत्ति ऐश्वर्य जोड्न सकिन्छ र कुन कुन स्थानमा ग्रह अवस्थाको कारणले गर्दाखेरि हामीले विद्या सँगसँगै पछिका दिनमा श्री सम्पत्ति ऐश्वर्य प्रदान गर्न सक्दछौँ। म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। दर्शक, यहाँहरूलाई सर्वविदित छ, विद्या ददाति विनयम विनयात याति पात्रताम। विद्याले विनय दिन्छ, विनयले सच्चा पात्रको खडा गर्दछ। सतपात्र प्राप्त हुनको लागि ऋषि महर्षिका युगीन परम्परा तपाईँ हामीले हेर्दाखेरि विशेष शिक्षाको सबभन्दा ठुलो भूमिका रहेको छ, जसलाई हामीले विद्या मृतनस्नुते भनेर भन्दछौँ। विद्या त्यस्तो हो जसले हामीलाई शान्ति, समृद्धि, त्यति मात्र नभएर माता सरस्वतीको वरप्रसाद प्राप्त हुँदाखेरि जीवनलाई दर्शकवृन्द हामीले परम गतिको रूपमा परमार्थिक जीवन बिताउन सक्ने, जीवनलाई मुक्तिको क्रममा प्राप्त गर्ने त्यस्तो शिक्षा छ। त्यसमा पनि दर्शकहरू शिक्षा दुई प्रकारका रहन्छन्। विद्या शस्त्रन्त शास्त्रञ्च द्वै विद्वे प्रतिपत्तहे, अर्थात् एउटा शस्त्रविद्या र अर्को शास्त्रविद्या। एक त शस्त्रविद्या नाशवान, जसलाई हामीले विज्ञान परम्पराको रूपमा मान्दछौँ। अर्को शास्त्रविद्या जुन कि पैदा भइसकेपछि मुक्तिको मार्गलाई अनुसरण गर्नु, जुन कि हाम्रो वैदिक विधान र हिन्दू संस्कार संस्कृति र पद्धति अनुसार यो खालको अवस्था र परिस्थितिहरूलाई मानिन्छ। यो परिस्थिति र यी वातावरणहरूलाई मनन गर्दा आदरणीय दर्शकहरू, तपाईँ हामीले परमार्थिक जीवनको विद्या लिने या जुन कि हामीलाई आसुरी विद्या लिने, देवत्व कालमा विद्या दुई प्रकारका थिए, त्यो विद्या अहिलेसम्म पनि त्यसै गरी रहेको छ। दर्शकवृन्द, असुर गणहरूले आसुरी विद्या र देवगणहरूले शास्त्र विद्याको क्रमको पक्षमा रहेको विशेषतः ग्रह गोचर र ग्रहको परिस्थिति अन्तर्गत ग्रहले दर्शकहरू बृहस्पति ग्रहको कारणले गर्दाखेरि नै विद्यालाई विशेष भूमिका खेल्ने गर्दछ र त्यसमा शुक्र यदि उपयोगी र सबल हुँदाखेरि आसुरी विद्याको क्रमको पक्षमा शुक्रले दिन्छन् भने बृहस्पति ग्रहले परमार्थिक जीवन जिउनको लागि, मुक्तिको मार्ग प्रशस्त गर्नको लागि विद्या दिने गर्छन्। र अन्य अहिले तपाईँ हामीले विशेषतः पढ्ने विज्ञान परक भयो, अर्थात् व्यवस्थापनतर्फ भयो, मानविकीतर्फ भयो, अर्थात् कानुनतर्फ भए, अब कुनै प्राविधिक क्षेत्रहरू भए, अब अहिले नयाँ नयाँ काम, नयाँ नयाँ टेक्नोलोजीको जमाना अनुसार नयाँ प्रविधिहरूका पक्षहरूका विद्याहरू जुन जुन रहेका छन् ती विद्याहरू मेडिसिनहरू भए, टेक्निकल फिल्डमा आइटीहरू भए, इन्जिनियरिङ फिल्डहरू भए, आइटीका पाठाहरू पनि विभिन्न भए, इन्जिनियरिङमा पनि विभिन्न एरोनोटिक इन्जिनियरिङहरूदेखि लिएर मेकानिकल इन्जिनियरिङहरू भए, विभिन्न पाठाहरू रहेका छन् दर्शकवृन्द। तिनीहरूलाई भने विभिन्न ग्रहहरूका आफ्ना भूमिकाहरू रहेका छन्। जलतत्व सम्बन्धी दर्शक बुध ग्रहको बढी प्रभावत्व रहन्छ भने अग्नितत्व सम्बन्धी मङ्गल ग्रहको प्रभावकत्व रहन्छ पढाइमा भने, परमार्थिक शस्त्र विद्याको लागि भने शुक्र ग्रहको रहन्छ भने शास्त्र विद्याको लागि भने बृहस्पतिको रहन्छ। यदि मेडिसिनतर्फ हो भने बृहस्पति र मङ्गल ग्रहको संयुक्त रूपमा रहन्छ। त्यसै गरी शनिले दर्शकवृन्द फलाम रिलेटेड कार्यहरू जुन कि अहिलेका टेक्निकल अन्य प्राविधिक पक्षहरूमा रहने गर्दछ। प्रशासनिक कानुनी विध पक्षहरूमा भने शनि र शुक्रको ठुलो भूमिका रहन्छ भने शनिले विशेषतः कानुन सम्बन्धीको शिक्षालाई बढी हेर्ने गर्दछ। मङ्गल ग्रहले दर्शकवृन्द कतै प्रशासनिक फिल्डहरूमा केही राम्रा पक्षहरू दिने गर्दछ भने आफआफ्ना ग्रहहरूका आफआफ्ना विधाहरू र विषयवस्तुहरू शिक्षामा रहन्छन् दर्शकवृन्द। त्यो भएको हुनाले शिक्षा त्यस्तो हो जहाँ दर्शकहरू अहिलेको हाम्रो परम्परा अनुसार शिक्षा अत्यन्तै एकदमै बढी सर्वव्यापीकरण र शिक्षा ठुलो आवश्यकताको विषय पनि हो, जसले तपाईँ हामीलाई कुनै पनि भनौँ न सानोदेखि लिएर ठुलो कार्य गर्नु पर्यो, मानौ तपाईँ आफूले नोकरी नै गर्नु पर्यो या तपाईँ आफूले कुनै बिजनेस व्यवसाय नै गर्नु पर्यो भने पनि त्यसको दखलताको क्रममा रहन्छ दर्शकवृन्द। जुन विषयवस्तु लिएर, जुन विषय लिएर तपाईँ आफू अगाडि बढ्नुभयो तिनै विधा र तिनै विषयवस्तुहरूलाई मध्यनजर गर्दै हामीले हर हमेसा शान्तिका पक्ष, समृद्धिका पक्ष, उन्नति प्रगतिका पक्ष परिस्थितिहरूलाई अगाडि बढाएर लिएर जाने, शान्ति र उन्नतिका वातावरण र परिस्थितिहरूलाई मनन गर्दै चिन्तन गर्दै अगाडि बढाउने विधा र विषयवस्तुहरू भने अवश्य पनि प्रदान गर्ने गर्छ, अवश्य पनि दिने गर्दछ। अवश्य पनि दर्शकहरू विद्याले तपाईँ हामीलाई सम्पूर्ण विधाहरू प्राप्त गर्ने गर्दछ। जस्तै माता सरस्वती विद्याकी खानीको रूपमा, भगवान श्री विष्णुकी अर्धाङ्गिनीको रूपमा रहनुहुने, हरकी अर्धाङ्गिनी लक्ष्मी श्री सम्पत्ति ऐश्वर्यकी रूपमा रहनुहुने, एक आपसमा दिदीबहिनीको रूपमा रहनुहुने सरस्वती, जसलाई हामीले रविरुद्र पितामह विष्णु नितम हरिचन्दन कुमकुम पुङ्कयुतम मुनिवेन्द्र गणेन्द्र समानयुतम तव नौमी सरस्वती पादयुगम, यस्ता माता हुनुहुन्छ जसले हामीलाई हरमेशा विद्याको पक्षमा, श्रीको सम्प्रसारणतामा जसले शान्ति प्रदान गर्दै पढाइको लागि अग्रसरताको क्रम र पक्षहरूमा अगाडि बढाउनुहुन्छ। अहिलेका कतिपय शिक्षाहरूमा जन्मेको करिबन 3 या 4 वर्षदेखिको अध्ययनको क्रम हामीले हाम्रो गृहस्थ जीवन अन्तर्गत 25 वर्षसम्मको समयमा अध्ययनको क्रमको पक्ष रहन्छ। 25 देखि लिएर 55को समयमा गृहस्थी जीवन सँगसँगै आर्थिक उन्नतिको समय रहन्छ। 60 देखि 70 वानप्रस्थी सन्यासी अनि साथसाथै तपाईँको अन्तको समय को जुन समय रहन्छ त्यो मृत्युको समयको क्रमहरूमा यसरी मापिएको छ। तसर्थ दर्शकहरू, तपाईँ हामीले विद्यालाई 25 वर्षसम्मको जुन मापनको जुन क्रम छ, तर पढ्न कहिले पनि वृद्धावस्था जुन रहँदैन। मनको जीर्णताको क्रम जुन शारीरिक रूपमा शरीरको जुन अप्ठ्यारो पक्ष र परिस्थितिको रूप, ग्रहका वातावरण र ग्रहका परिस्थिति र ग्रहका अन्य विधा र विषयवस्तुको क्रम र पक्ष र परिस्थितिहरूलाई मनन गर्दै, तिनीहरूलाई चिन्तन गर्दै, तिनीहरूमा कतै अप्ठ्यारा पक्ष र परिस्थितिहरूलाई सोच र विचार गर्दै, अर्थात् गर्न खोजेको काम कमाई र उन्नतिहरूबाट सहजता, सरलता र समृद्धि प्रदान गर्दै यदि तपाईँ हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि ग्रहको परिस्थितिबाट, ग्रहको साथ र सफलताबाट, ग्रहको आर्थिक मजबुती र समृद्धिबाट, ग्रहको then र विचार र विषयवस्तुहरूबाट भने हर हमेसा राम्रो साथ, राम्रो सफलता र राम्रो समृद्धि प्रदान भएर जान्छ। त्यसरी साथ सफलता प्राप्त नहुनु, ग्रह गोचरहरूमा त्यसरी अडचन र बाधाहरू दिनु पक्कै पनि रहँदैन। तसर्थ दर्शकहरू, बृहस्पति ग्रहले विद्या दिने, तर बृहस्पति कस्तो हुनुपर्छ कुण्डलीमा कि विद्या स्थानमा गएर पञ्चम स्थानमा बृहस्पति स्वगृही या उच्च हुनुपर्ने हुन्छ, या लग्न या नवम स्थानमा बृहस्पति स्वगृही या उच्च हुनुपर्ने हुन्छ। जिज्ञासा जाग्न सक्छ, तपाईँले कुण्डली निकाल्न पनि सक्नुहुन्छ। त्यस्तै यदि तपाईँ आफूले 9 अङ्क र 12 अङ्कमा बृहस्पति बस्दा आफ्नो घरमा विराजमान हुन्छन् भने 4 अङ्कमा हुँदा बृहस्पति दर्शकहरू उच्च अवस्थामा रहन्छन्। कर्कटका बृहस्पति उच्च, धनु र मीनका बृहस्पतिलाई स्वगृही रूपमा मानिन्छ। अनि साथसाथै बृहस्पतिका आफ्ना दृष्टिहरू रहेका छन्। दर्शकवृन्द, सातौँ दृष्टिलाई पूर्ण दृष्टि रहने भएको कारणले गर्दा बृहस्पतिको यदि सातौँ दृष्टि जुन जुन स्थानबाट बसेर दृष्टिगोचर हेर्दा स्वगृह र उच्च जत्तिकै अवस्था रहने भएको हुनाले दृष्टि हेर्दा न शत्रुको घरमा हेर्ने हो, न मित्रको घरमा हेर्ने हो, न नीच भएको ठाउँमा पो हेर्ने हो, त्यो पनि दर्शक फरक पर्दछ। मानौ मकर राशिमा दृष्टि हेरेको खण्डमा कुनै पनि औचित्यता रहेन, बरु मकर राशिमा बसेर आफ्नो घरमा या स्वगृह या उच्च स्थानमा दृष्टि भएको खण्डमा भने त्यहाँबाट फाइदामन्दको अवस्था परिस्थितिहरू भने अवश्य पनि प्रदान हुनेछ। अष्टम स्थानको बृहस्पतिलाई बडा अनुपयोगी बृहस्पतिको रूपमा पनि मानिन्छ। त्यो भएको कारणले गर्दा अष्टम स्थानको बृहस्पति कतै पीडादायक बृहस्पतिको रूपमा रहन सक्छ, कतै समस्या र व्यवधानको पक्ष परिस्थितिको रूपमा रहन सक्छ, कतै दुविधा र समस्याका पक्ष र परिस्थितिहरूमा रहन सक्छ। त्यो भएको कारणले गर्दा ग्रहको परिस्थिति र ग्रहको वातावरण सँगसँगै ग्रहहरूबाट पाउने अन्य विधा र विषयवस्तुहरूमा चिन्तन र मनन गर्दै जाँदाखेरिको वातावरण र परिस्थिति अनुसार दर्शक बृहस्पतिले नै तपाईँ हामीलाई विद्याको पक्षहरू प्रदान गर्ने गर्छ। तसर्थ अर्को विधा र विषयवस्तुमा दर्शकवृन्द कहिलेकाहीँ अन्य ग्रहहरूका पनि भूमिकाहरू रहन्छन्। पूर्ववत व्याख्या गरे अनुसार जस्तै तपाईँ आफूले कुन कुन विषयवस्तुहरूलाई ग्रहले दिएअनुसार शिक्षा हासिल गर्दै हुनुहुन्छ, यदि तपाईँ आफूले कानुन विधा र विषयवस्तुहरूमा अगाडि बढ्न खोज्दै हुनुहुन्छ भने यहाँले शनिदेवको अत्यन्तै उच्च या स्वगृही भएको अवस्था प्राप्त गर्नुपर्ने अवस्था रहन्छ। यदि 7 अङ्कमा भएको शनि या 10 र 11 अङ्कमा रहेको शनिले दर्शक दृष्टिगोचर गर्दाखेरिको अवस्थामा भने शान्ति र समृद्धिका सँगसँगै विद्यालाई प्रदान गर्ने गर्दछन्। न्यायको प्रतीकमा शनिलाई मानिन्छ। शनि क्रूर ग्रह भए तापनि उसले उचित न्यायको पक्ष परिस्थितिहरूलाई भने दिने गर्दछन् दर्शकवृन्द। त्यो भएको कारणले गर्दा विद्याका विभिन्न पाठाहरू जुन जुन रहन्छन् ती पाठा र ती परिस्थितिहरूलाई तपाईँ हामीले यदि मनन गर्न सक्यौँ भने र अनि कुण्डलीको आधारमा हामी अगाडि बढ्न सक्यौँ भने सहज र सरल तरिकाले अगाडि बढ्न सक्दछौँ। यदि कुण्डलीलाई हामीले मनन गरेनौँ, तपाईँ हामीले हाम्रा बच्चाहरूलाई यही पढ्नुपर्छ भनेर कहिलेकाहीँ अलि उ गर्ने गर्दछौँ, प्रेसर दिने गर्दछौँ। यो गर्ने भए गर, होइन भने तिमीलाई त्यति उचित नबन्ला, तिमीलाई अलि अप्ठ्यारा पक्ष परिस्थितिहरू रहन सक्ला भनेर हामीले कतै कतै त्यस्ता प्रेसरहरू दिने गर्छौँ, कतै त्यस्ता खालका पीडा र अप्ठ्यारा पक्षहरू दिने गर्छौँ। त्यो अप्ठ्यारा अवस्था परिस्थितिहरूमा दर्शक हामीले बुझ्नुपर्ने हुन्छ, हामीले विचार गर्नुपर्ने हुन्छ। ती विषयवस्तुहरूलाई कतै पनि यदि अगाडि बढाउन सकेनौँ, कतै पनि त्यस्ता खालका समस्याहरूलाई मध्यनजर राख्दै दुःख पो दिन थाल्यौँ, कतै अलि अडचन पो दिन थाल्यौँ भने पक्कै ग्रहका वातावरण र परिस्थिति अनुसार, ग्रह गोचर र अन्य विधा र विषयवस्तु अनुसार आर्थिक समृद्धि र आर्थिक प्रगतिका साथ यदि अगाडि बढ्न सकेनौँ भने दर्शकहरू पीडा थपिन थाल्दछ, पीडा अप्ठ्यारा पक्षहरू हुन थाल्दछ। ती सन्ततिहरूले तपाईँ हामीलाई उचित शिक्षाहरू नदिन सक्दछन्, किन ग्रहले एउटा मार्ग निर्देशन गरेको हुन्छ। त्यो ग्रहले गरेको मार्ग निर्देशनलाई यदि तपाईँ हामीले अनुसरण गर्न सक्यौँ भने पक्कै पनि त्यो मार्गबाट सजिलो रहन्छ। यदि हामी उक्त मार्गलाई एकतर्फ छोड्दै अर्कोतर्फ लाग्यौँ भने त्यस्ता त्यस्ता खालका पीडाहरू, त्यस्ता त्यस्ता खालका अडचनहरू र त्यस्ता त्यस्ता खालका अप्ठ्यारा पक्ष र परिस्थितिहरूलाई केही अलि दुविधाका परिस्थिति र वातावरणहरू भने निम्तिन सक्दछन्। आउनुहोस्, त्यस्तै विषयवस्तु र प्रसङ्गहरूलाई मनन गर्दै यदि तपाईँ हामीले काम र उन्नतिहरूको पक्ष र परिस्थितिहरूलाई चिन्तन गर्दै ग्रहले दिएको मार्गलाई प्रशस्त रूपमा यदि अगाडि बढ्न सक्यौँ भने माता सरस्वतीको कृपा तपाईँ हामीलाई अवश्य पनि रहन्छ। बृहस्पति ग्रहले दिने कृपा अवश्य पनि तपाईँ हामीले प्राप्त गर्न सक्दछौँ। त्यो प्राप्त हुनको लागि यहाँहरूले माता सरस्वतीका नील सरस्वती स्तोत्रहरू पाठ गर्दा, रवि रुद्र पितामह आदि अन्य श्लोकहरू पढ्दा या सप्तशती चण्डीमा विद्या समस्तास्तव देवी भेदा दिएका यी मन्त्रहरू तपाईँ आफूले उच्चारण गर्दा सरस्वती माताको कृपा शीघ्र प्राप्त भएर तपाईँ आफूले कर्म सदकर्मलाई अभिवृद्धि गर्नुभयो भने मापन भएका शिक्षाहरूमा माक्लो पक्ष र परिस्थितिहरूमा पनि तपाईँ आफू पुग्न सक्नुहुनेछ। उच्च स्तरमा तपाईँ आफ्नो पहुँचहरू भने पुग्न सक्नेछन्। ती पहुँच र ती विधा र ती विषयवस्तुहरूलाई अगाडि बढाउन सक्नेछौँ। गर्न खोजेको काम कमाइहरूबाट सहज र सरल भएर अगाडि बढ्न सक्नेछौँ। त्यति मात्र नभएर दर्शकहरू, आँटेको चिताएको कामहरूबाट भने राम्रो सफलता र सक्सेसहरू भएर जाने खालको अवस्था परिस्थितिहरू बन्नेछन्। तसर्थ तपाईँ हामीले ग्रह गोचरको पक्ष र ग्रहको परिस्थितिलाई मध्यनजर राख्दै ग्रहहरूबाट दिने ऊर्जा शक्तिहरूलाई यदि तपाईँ हामीले समयमा लिन सक्यौँ भने, समयमा त्यसलाई हामीले मनन गर्न सक्यौँ भने, समयमै तपाईँ हामीले अनुसरण गर्न सक्यौँ भने पक्कै पनि ग्रहबाट दिने सकारात्मक ऊर्जा शक्तिहरू भने राम्रो प्राप्त भएर जान्छ। ग्रहले तपाईँ हामीलाई राम्रो साथहरू दिएर जान्छ। ग्रहले तपाईँ हामीलाई सफलता र समृद्धिका पक्ष परिस्थितिहरूलाई मनन गरेर लिएर जाने अवस्था परिस्थितिहरू भने बन्छन् आदरणीय दर्शकहरू। र साथसाथै यसमा अर्को विधा र विषयवस्तु पनि रहेको छ दर्शकवृन्द। एक त हामीलाई प्राप्त परम्परा र युगीन समयअनुसार सरस्वतीको आगमन भयो दर्शक। तत्पश्चात उचित कार्यको पनि आवश्यकता भयो, जहाँ तपाईँ आफूले पढ्नुभएको विषयवस्तुलाई सही सदुपयोग गर्न सक्नुभयो भने पनि त्यो भयो भने मात्रै त्यसको औचित्यता रहन सक्छ, नभए त्यसको कुनै पनि औचित्यताको क्रम र पक्षहरू भने नरहन सक्ने अवस्थाहरू हुन्छ। कतै त्यस्ता खालका अप्ठ्यारा पक्ष परिस्थितिहरू रहने भएको हुनाले आदरणीय दर्शकहरू यहाँहरूले बुझ्नुपर्ने हुन्छ, जुन कि समय सापेक्ष आर्थिक पाटो भनेको पनि ठुलो महत्त्वपूर्ण पाटो हो, जसलाई हामीले लक्ष्मी प्राप्तिको लागि शुक्र ग्रहको ठुलो भूमिका रहने गर्छ। विलासिताको ग्रह त हो दर्शकहरू, तर पनि र अनि आर्थिक पक्षलाई पनि बृहस्पतिकै पनि ठुलो भूमिका पनि रहेको छ भने कर्मेश दर्शकवृन्द दशमी स्थान भएको कारणले गर्दा कर्मेश ग्रह कुन कुन रहेका छन् तिनीहरूले पनि श्री सम्पत्ति ऐश्वर्य प्रदान गर्नको लागि हर हमेसा तपाईँ हामीलाई मार्ग प्रशस्त गर्न सक्छन्। विषयान्तर यदि कार्य गऱ्यौँ भने त्यो कामले तपाईँ हामीलाई लक्ष्यविहीनता बनाउन सक्छ। ती लक्ष्यविहीनताको क्रमहरूमा कतै अलि समस्याहरू प्रदान गरे भने, कतै त्यस्ता खालका अडचनहरू तपाईँ आफूलाई दिए भने हामीले अत्यन्तै बढी विचार पुर्याउनु पर्ने हुन्छ। कतै तपाईँ हामीले सोच्नुपर्ने बाध्यताहरू रहन्छन्। कतै हामीले कार्य गर्दा गर्दैखेरिको अवस्था परिस्थितिहरूमा पनि कतै विषयान्तर भएको खण्डमा ती पीडा, ती अडचनका अवस्था परिस्थितिहरू भने बनेर जाने विधाहरू रहन सक्छ। तसर्थ आउनुहोस् आदरणीय दर्शकहरू, हामीले गरेको शिक्षा हासिलबाट श्री सम्पत्ति ऐश्वर्यको लागि सत्मार्गतर्फ विभिन्न विषयवस्तु अन्तर्गत विभिन्न विधाहरू रहेका छन्। कतिपय व्यावसायिक विधाहरू रहेका छन्, कतिपय ब्याङ्क वित्तीय संस्थाहरूका विधाहरू रहेका छन्, कतिपय प्रशासनिक फिल्डका रहेका छन्, कतिपय न्याय क्षेत्रका विधाहरू रहेका छन्, कतिपय जङ्गी सम्बन्धी पनि जङ्गी निजामतीका पक्षहरू पनि रहेका छन्, कतिपय आदरणीय दर्शकहरू कानुन सम्बन्धीका विधा र विषयहरू पनि रहेका छन् भने कतिपय दर्शकहरू तपाईँ हामीले गर्ने कर्महरूका विभिन्न पाठाहरू रहेका छन्। त्यो भएको कारणले गर्दा कामको विषयवस्तु र अन्य समग्र कुण्डलीको आधार र कुण्डलीको परिस्थितिहरूलाई हृदयङ्गम गर्दा भनौँ न सोचेका विधाहरूबाट सफल र सक्सेस प्राप्त हुँदा आर्थिक मजबुती र समृद्धिका पक्ष र परिस्थितिहरूलाई मनन र चिन्तन गर्दा दर्शकहरू सबभन्दा ठुलो तपाईँ हाम्रो कर्ममा सचताको क्रम पक्ष रहन्छ। कर्म सही मार्गतर्फ विपरीत हुनुपर्छ। जहाँ तपाईँ आफूले सदकर्ममा अभिप्रेरित भएर यदि अगाडि बढ्नुभयो भने जहिले पनि दिनदशा परिस्थिति र वातावरणहरूबाट भने तपाईँ हामीलाई हरमेसा सहजता प्राप्त हुनेछ, सरलता प्राप्त हुनेछ, उन्नति प्रगतिका पक्षहरू प्राप्त हुनेछन्। यदि ती उन्नति प्रगतिका पक्ष परिस्थितिहरू प्राप्त गर्नको लागि यदि तपाईँ आफूले शिक्षा मात्रै हासिल गर्नुभयो, कर्म तपाईँ आफूले प्रधानता दिनु भएन, कर्मको पछि तपाईँ आफू अगाडि बढ्न सक्नु भएन भने हो ती दुविधा र ती अडचनका परिस्थितिहरू, कहिलेकाहीँ मानसिक दुविधा र पीडाका पक्ष र परिस्थितिहरू, अर्थात् गर्न खोजेको काम कमाई र उन्नतिहरूबाट असहज र अप्ठ्यारा पक्ष परिस्थितिहरू पक्कै पनि पीडादायक बनेर जानेछन्, अशान्ति र दुविधादायक बनेर जानेछन्। ती दुविधादायक र ती अशान्ति र समस्याका पक्षहरूलाई मध्यनजर गर्दै हामीले यदि काम र उन्नतिहरूमा सहज बनेर गर्न खोजेका विषयवस्तुहरूमा साथ सफलताहरूलाई प्रदान गरेर यदि अगाडि बढ्यौँ भने पक्कै पनि चिनाबाट, ग्रह गोचरबाट, आँटेको कामबाट पक्कै पनि हामी सत्मार्गतर्फ अभिप्रेत हुन्छौँ दर्शकवृन्द। तसर्थ कुण्डलीको आधारमा लाभस्थान, द्वितीय स्थान र नवम स्थानमा मानिन्छ। विशेष गरेर नवम स्थानमा शुभ ग्रहहरू बस्दा, दृष्टिहरू पर्दा र कर्मेश अर्थात् दशम स्थान कर्म सदकर्म हुँदा नवम स्थानबाट भने आर्थिक समृद्धि र प्रगतिका मार्गहरूलाई अवश्य पनि अनुसरण भएरै जान्छन्। काम र उन्नतिका पक्षहरू निर्धारण भएरै जान्छन्। गर्न खोजेका विषयवस्तुहरूबाट तपाईँ हामीलाई साथ सफलता अवश्य पनि प्राप्त भएरै जाने खालको अवस्था र परिस्थितिहरू बनेर जान्छ दर्शकवृन्द। तसर्थ तपाईँ हामीले यो विषय भने मनन गर्नुपर्ने हुन्छ। कुण्डलीले कुन मार्गलाई अभिप्रेत गरेको छ, कसरी बढ्न सोचिराखेको छ, कसरी बढाउन खोज्दैछ, यदि तपाईँ हामीले ती विधा र ती विषयवस्तुहरूलाई मनन गर्न सकेनौँ, चिन्तन गर्न सकेनौँ र बुझ्न सकेनौँ भने पक्कै पनि ग्रहको परिस्थिति र ग्रहको वातावरणबाट भने अलि अडचन र अलि व्यवधान र अलि समस्याका परिस्थितिहरू भने अवश्य पनि हुनेछ दर्शकहरू। त्यो भएको कारणले गर्दा मैले यहाँलाई कुण्डलीको आधार र परिस्थितिको जुन कि विश्लेषणात्मक शिक्षा र आर्थिक पक्षहरूको बारेमा जुन एउटा विश्लेषणात्मक पक्षहरू जुन गऱ्यौँ हामीले, कुन कुन ग्रहको बल प्रभाव र कुण्डलीको लग्न अनुसार, लग्न कुण्डली अनुसार कुन कुन स्थान अवस्था ग्रहहरूले तपाईँ हामीलाई राम्रा पक्ष र नराम्रा पक्षहरू दिन्छन् भन्ने विषयहरू सम्प्रेषण गऱ्यौँ, जसले गर्दा जीवन जिउनको लागि पक्कै पनि शान्तिको मार्ग तपाईँ हामीले प्राप्त गर्नेछौँ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।